सबैजनाले हेर्न आउनु होला एकचोटि। हजुर, धेरै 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 राम्रो छ तेल भिसा। हामी त रुयौँ पनि।
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो।
सबै कलाकारहरूको एक्टिङ एकदम राम्रो छ।
ठिकै ठिकै हो।
कस्तो लाग्यो फिल्म?
दामी दामी।
एकदम सबै स्टोरी नै फुल स्टोरी एकदम मन पर्यो। पूजा चन्दको एक्टिङ, विपिन कार्की, वर्षा राउत सबको एक्टिङ मन पर्यो।
देखिहाल्नुभयो भर्खरै होइन, दर्शकहरूको प्रतिक्रिया चाहिँ एकदमै उत्साहजनक, एकदमै मन पराउनु भएको पाइएको छ। आफूले गरेका पात्रहरू सबै नै प्रिय हुन्छन्, उत्तिकै हुन्छन् होइन। अब त्यहाँनिर गौरवको पात्र पनि उत्तिकै चाहिँ जिम्मेवारीका साथ चाहिँ अघि बढ्छ।
तर हिजोभन्दा आज फ्लो राम्रो भएको र आजभन्दा भोलि अझ बढी वर्जअपमा उसले काम गर्ने चाहिँ हामीले आशा राखेका छौँ। पूजा दिदी युएस हुनुहुन्छ, पूजा दिदी टिकटकमा लाइभ आएर फिल्मलाई प्रमोट गरिरहनु भएको छ, फिल्मको बारेमा बोलिरहनु भएको छ। अब अहिले सबैजना सँगै एकदम फिजिकल रूपले साथमा हुन नसके पनि जो जो जहाँ हुनुहुन्छ हाम्रो टिम मेम्बर, हाम्रो कलाकार, उहाँहरूले आफ्नै तरिकाले प्रमोट गरिरहनु भएको छ।
राम्रो।
ग्रेट ग्रेट,
एकदम राम्रो लाग्यो।
अब एकदम सबै मन पर्यो भन्नु।
एकदम राम्रो लाग्यो। धेरै सबैजनाले हेर्न आउनु होला एकचोटि। हजुर, धेरै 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 राम्रो छ तेल भिसा। हामी त रुयौँ पनि। हजुर।
आमा भनिदिनुहोस्, आमा कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो। मलाई मन पर्यो त्यो छोरी लगेको खोसेको तेल लाएको देख्दा चित्त दुखो।
एकदम मन पर्यो भने, किनकि बाहिर जाँदाखेरि कति दुःख गर्नु पर्दो रहेछ, कस्तो उस गर्नु।
एकदम राम्रो छ, सबै कलाकारहरूको एक्टिङ एकदम राम्रो छ।
ठिकै ठिकै हो। बाबु राम्रै छ भन्छ।
ठिकै छ, ठिकै छ।
राम्रो छ,
एकदम राम्रो,
एकदम तगडा हजुर, अस्कार वर्दी।
धेरै राम्रो छ मुभी। अझै विषयवस्तु थप चाहिँ समेट्न सकिन्थ्यो, यसलाई चाहिँ ध्यान दिनु।
The lawyer part was good. Love the actress. I didn't cry. It wasn't like.
राम्रो लाग्यो,
राम्रो लाग्यो। के मन पर्यो धेरै?
फिल्म राम्रै छ।
कसको एक्टिङ मन पर्यो? कलाकार धेरै सबै राम्रो छ। कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
ठिक छ, राम्रो छ।
के कुरा धेरै मन पर्यो फिल्मको? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? ओके, फिल्मभित्र को मन पर्यो धेरै? फिल्मको स्टोरी कस्तो लाग्यो? ओभरअल कस्तो लाग्यो फिल्म?
दामी दामी।
के कुरा धेरै मन पर्यो?
एकदम सबै स्टोरी नै फुल स्टोरी एकदम मन पर्यो। पूजा चन्दको एक्टिङ, विपिन कार्की, वर्षा राउत सबको एक्टिङ मन पर्यो।
ऋचा म्याम एकदम खतरा छ, सबैभन्दा दामी ऋचा म्याम।
ठिक छ,
एकदम दामी छ है मुभी चाहिँ, एकदम दामी छ।
राम्रो छ।
ठिकै छ, डबल रोल चाहिँ राम्रो छ एकदमै।
राम्रो राम्रो।
ठिक छ,
राम्रो छ,
राम्रो
छ।
राम्रो छ।
कस्तो लाग्यो फिल्म? तपाईँहरूलाई कस्तो लाग्यो?
ठिक छ, ठिक छ, राम्रो राम्रो छ, राम्रो छ।
के मन पर्यो बुबा धेरै? विदेश जानु ठिक रहेछ कि रहेनछ, के लाग्यो तपाईँलाई? कस्तो लाग्यो फिल्म?
राम्रो छ एकदम।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो।
रुनु भयो जस्तो छ नि। के कुराले रुवायो धेरै?
आमा जेल पर्नुभयो, एकदमै रुनु मन लाग्यो।
तपाईँ रुनुभयो? भएन? फिल्म कस्तो लाग्यो?
राम्रो भन।
राम्रो छ? कस्तो छ?
राम्रो भने।
कस्तो लाग्यो तपाईँहरूलाई? आमा कस्तो लाग्यो?
राम्रै लाग्यो, बच्चाहरूको लागि चित्त दुख्छ।
ओके, के भन्नुहुन्छ अरूलाई यो फिल्म हेर्नको लागि?
राम्रै छ भन्नुहुन्छ।
राम्रै छ, हेर्नुपर्छ।
हेर्नुपर्छ
कसलाई याद गर्नुभयो फिल्म हेर्दा?
छोराहरूलाई।
छोराहरूलाई याद गर्नुभयो। छोराहरू विदेशमा हुनुहुन्छ कि नेपालमा?
छैन, हाम्रो छोराहरू नेपालमै छ, नातिहरू मात्रै छ।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर।
हेलो हेलो,
कस्तो लाग्यो?
राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो छ। आँखाबाट आँसु पनि आयो, राम्रो पनि लाग्यो। हजुर, अब त्यो फिल्मको घटनाहरूले नि त अलिअलि घटनाहरूले अलिकति दुःख पनि लाग्यो, खुसी पनि लाग्यो, त्यही हो।
राम्रै छ। लास्टमा अलिकति पुगेन, लास्टमा अलिक पुगेन, लास्टमा फर्किनु पर्थ्यो कि त्यो छोरा चाहिँ आमासँगै फर्किनु पर्ने क्या।
नबस्न पर्थ्यो।
के लाग्यो यो फिल्मले के विदेश जानु हुँदैन भन्ने सन्देश दिएको छ?
होइन, त्यस्तो भन्न खोजेको होइन, जस आमाको त्यो सिरियसनेस जुन छ नि त्यसको लागि चाहिँ उसले आउनु पर्थ्यो कि आमा, त्यस्तो लाग्छ।
कस्तो लाग्यो हजुरलाई? ठुलो भएर विदेश जाने कि नजाने?
इमोसनल। भर पर्छ।
ए ओके, thank you. कस्तो रेस्पोन्सहरू पाइराख्नु भएको छ विपिन सरले पर्सनली? विपिन सरबाट जाउँ न।
देखिहाल्नुभयो भर्खरै होइन, दर्शकहरूको प्रतिक्रिया चाहिँ एकदमै उत्साहजनक, एकदमै मन पराउनु भएको पाइएको छ। यो एकदमै अब खुसी छौँ, राम्रो कुरा हो।
हजुर, जस्तो कि विपिन सरको डबल रोललाई लिएर धेरै तारिफ आइरहेको छ कि दुवै रोल विपिन सरको डबल रोल नै एकदम मन पर्यो भनिराख्नु भएको छ। तपाईँलाई चाहिँ दर्शकहरूले भनिरहँदाखेरि चाहिँ कुन रोल चाहिँ अहिले आएर चाहिँ तपाईँ आफैलाई चाहिँ कुन रोल मन परिरहेछ?
होइन, यस्तो हुन्छ, आफूले गरेका पात्रहरू सबै नै प्रिय हुन्छन्, उत्तिकै हुन्छन् होइन। अब त्यहाँनिर गौरवको पात्र पनि उत्तिकै चाहिँ जिम्मेवारीका साथ चाहिँ अघि बढ्छ होइन। अनि त्यसपछिबाट अर्को सूर्यबहादुरको क्यारेक्टर पनि उत्तिकै प्रमुख पात्र हो। त्यो कारणले गर्दाखेरि दुवै आफ्नो आफ्नो ठाउँमा चाहिँ दुवै एउटा नभएको भए खल्लो हुने जस्तो चाहिँ छ। त्यसैले चाहिँ दर्शकहरूले मन पराउने अथवा यसलाई बढी माया गर्ने एउटा आफ्नो ठाउँमा छ, तर मेरो लागि त दुवै उत्तिकै हुन्।
ओके, जस्तो कि फिल्म हेर्ने धेरै दर्शकले चाहिँ अब चाहिँ युएस नजाने, गएका नि यो फिल्म हेऱ्यो भने फर्किन्छन् भन्ने खालका केही प्रतिक्रिया पनि आयो कि तपाईँहरूको फिल्मको मोटिभ यो थियो कि थिएन, दर्शकहरूलाई विदेश जानु हुँदैन भन्ने खालको त्यो सन्देश दिने थियो कि थिएन?
त्योभन्दा पनि अब सिस्टम चाहिँ हरेक देशको बुझ्नुपर्छ, किनभने हरेक देशको सिस्टम फरक हुन्छ। अब अहिले सोसियल मिडियाको यति क्रेज छ होइन, अब हामी सबैलाई थाहा छ सोसियल मिडियाको धेरै प्रभाव छ नि त। त्यही भएर सोसियल मिडियामा राख्न हुने नहुने कुराहरू यसले एउटा लेसन पनि दिन्छ क्या, त्यो लेसन चाहिँ उहाँहरूले पाउनुभयो भनेर उहाँहरूले जुन फिडब्याक दिइरहनु भएको छ नि, त्यो चाहिँ मैले पाइरहेको छु। त्यो नै मैले भेट्दाखेरि हाम्रो दर्शकहरूको त्यही नै पाइरहेको छु, ए हामीले त यो फिल्मबाट रुने पनि रोयौँ, हाँस्न पनि हाँस्यौँ र हामीले लेसन पनि पायौँ भनेर भनिरहनु भएको छ कि।
जस्तो कि अब फिल्ममा घन्टाको हिसाब भएको छ होइन, घन्टा घन्टा घन्टाको हिसाबले त्यो काम भइरहेछ, विदेशको त्यो रस लाइफलाई देखाएको छ होइन। विदेशी लाइफ अब फिल्ममा जिउन पाउनुभयो नि त एटलिस्ट तपाईँले होइन, कस्तो लाग्यो त्यो लाइफ?
हो, एकदमै गाह्रो।
फेरि जिउन मन छ कि काबु हुनुभयो?
म काबु भएँ। म त अब त्यो घन्टा हान्नु पनि छँदैछ होइन। अब त्यो ऊ छ, अब त्यहाँनिर भनेको अब फेरि काम गरेन भन्ने विकल्प पनि छैन अर्को होइन। अब यत्तिकै बाको सम्पत्ति छँदैछ, खेत बेच्दै गर्छु, घडेरी बेच्छु भन्ने विकल्प पनि छैन त्यहाँ होइन। त्यो कारणले गर्दाखेरि पनि अब त्यसको अर्को विकल्प त्यहाँ बस्नुको अर्को विकल्प काम गर्नु हो होइन। अनि काम गर्दाखेरि अब काम जति सक्दो धेरै काम गर्नु हो, चलिरहनु हो। अब त्यो कुरा चाहिँ मलाई त फिल्ममै भए पनि त्यो एकदमै गाह्रो लाग्यो।
फिल्ममै गाह्रो। रियलमा चाहिँ कुनै दिन सपना थियो युएस जान्छु होइन, उता सेटल हुन्छु, कुनै दिन पनि कहीँ कतै सपना थियो तपाईँको?
त्यस्तो त मैले अहिले सपना त्यस्तो देखेको थिइनँ।
ओके, अब प्रोड्युसर म्यामसँगै सोधौँ होइन, सोहरू के कस्तो पाइरहेको छ, किनकि रसो दीर्घको पनि त्यति नै हाबी छ, पूर्णबहादुरको सारङ्गीको पनि अझै पनि दर्शकहरूले हेरिरहनु भएको छ। यति बिचमा अहिले हिजोभन्दा आज कति सोहरू थप भइरहेको छ, दर्शकहरूको कस्तो छ जानौँ न तपाईँबाट।
यो फिल्म चाहिँ हेर्नुहोस् है, यो फिल्म चाहिँ कस्तो छ भने यो फिल्मलाई चाहिँ दर्शकहरूले हलसम्म आएर हेरिसकेपछि मन पराएर वर्ड्स अफ माउथबाट चल्ने फिल्म हो यो होइन, किनभने यसको हिरो नै कन्टेन्ट हो होइन। हिजोभन्दा आज राम्रो फ्लो छ, आजको दर्शकहरू गएर फेरि आफ्नो साथीभाइ इष्टमित्रसँग कुरा गर्नुहुन्छ होला, उहाँहरूलाई मन पऱ्यो भने सेयर गर्नुहुन्छ, अब यसैले काम गर्दै जाने हो होइन। र यो कुरा यसको सही आँकडा चाहिँ हाम्रो डिस्ट्रिब्युटरले दिन सक्नुहुन्छ। तर हिजोभन्दा आज फ्लो राम्रो भएको र आजभन्दा भोलि अझ बढी वर्ड्स अफ माउथले काम गर्ने चाहिँ हामीले आशा राखेका छौँ।
ओके, अन्तिममा चाहिँ विपिनजीको जुन छोराको क्यारेक्टर छ होइन, त्यो क्यारेक्टरलाई चाहिँ अझै गाउँमै बोलाइदिया हुन्थ्यो समथिङ केही भन्दै हुनुहुन्छ क्या दर्शकहरूले चाहिँ, यसको लागि चाहिँ दर्शकहरूलाई सन्तुष्ट अझै पनि हुनु भएको छैन क्या, जुन छोराले यो गराइदिएको भए हुन्थ्यो त्यो छोराले गराएको छैन फिल्ममा भनेर अझै दर्शकहरू सन्तुष्ट हुनु भएको छैन। दर्शकहरूलाई सन्तुष्ट बनाउन पार्ट 2 ल्याउन मन लागेको छ कि छैन तपाईँलाई?
अहिले त यो पार्ट वानमा यति मेहनत भइरहेछ होइन। अब कतिपय क्यारेक्टरको चाहिँ कस्तो हुन्छ भने आर्क एउटा जुन छ नि त्यो चाहिँ यही नै हुनुपर्छ भन्ने छैन कि, अन the flow नै जान्छ कि कतिपय क्यारेक्टर। मलाई लाग्छ गौरव पनि त्यही क्यारेक्टर हो होइन। तपाईँले आफै मुभीमा हेर्नुभयो श्रीमतीसँग पनि, साँच्चै होइन गौरव भनेको एकदम आदर्श पात्र हो नि, किनभने पुरुष पात्रले आफ्नो आमा र श्रीमतीलाई उत्तिकै समय दिएर उत्तिकै राम्रो समानान्तर स्थानमा राखेका छन् क्या। त्यही भएर गौरवको त्यो क्यारेक्टर मलाई एकदम राम्रो लाग्छ होइन। त्यही भएर त्यही आर्क हुनुपर्छ, कन्भेन्सनल भन्ने के पनि छैन। र यो कुरा पार्ट टूको दर्शकहरूको साथ भयो भने पार्ट टू होला नहोला, तर कन्टिन्यू फिल्म बनाउने चाहिँ हाम्रो सोच छ।
ऋचा दिदीसँगै तपाईँ हिँडिराख्नु परिरहेको छ, वर्षा म्याम आज पनि आउनु भएन, कतिको मिस गर्दै हुनुहुन्छ नि, किन आउनु भएन वर्षा म्याम?
वर्षा चाहिँ कता आउट अफ भ्याली हुनुहुन्छ भन्ने कुरा सुनेको छु है। अब त्यो कारणले गर्दा हो, हामीसँग नभएको कारण हो होइन। पक्कै पनि अब उ त भइ नै हाल्छ। हामीले वर्षालाई मात्रै होइन, सबै सम्पूर्ण टिमलाई जति सुटिङ गर्दाखेरि चाहिँ अथवादेखि हाम्रो यस तेल भिसासँग जोडिएको सबैलाई चाहिँ हामीले सम्झिरहेको छौँ यति बेला।
ओके,
वर्षा फेरि अहिले विराटनगरमा हुनुहुन्छ, अनि अघि दिउँसो भर्खर कुरा भए अनुसार चाहिँ उहाँ चाहिँ विराटनगरमै रहेर पनि त्यहीँ भएका नजिकका हलहरूमा चाहिँ दर्शकहरूसँग भेट्न जाँदै हुनुहुन्छ। So be ready.
So team work भइरहेछ भन्ने नै बुझ्यो होइन।
हजुर, जो जो जहाँ जहाँ हुनुहुन्छ कि, जस्तै पूजा दिदी युएस हुनुहुन्छ, पूजा दिदी टिकटकमा लाइभ आएर फिल्मलाई प्रमोट गरिरहनु भएको छ, फिल्मको बारेमा बोलिरहनु भएको छ।
बाहिर नेपाल
अब अहिले सबैजना सँगै एकदम फिजिकल रूपले साथमा हुन नसके पनि जो जो जहाँ हुनुहुन्छ हाम्रो टिम मेम्बर, हाम्रो कलाकार, उहाँहरूले आफ्नै तरिकाले प्रमोट गरिरहनु भएको छ कि।
अहिलेसम्म त दर्शकहरूले मन पराइराख्नु भएको छ, आगामी दिनमा के गर्नु होला भन्ने तरिकाले होइन, निन्द्रा नलाग्ने अब प्रड्युसर हुनुहुन्छ, त्यस्तो भएको छ कि छैन?
त्यस्तो त मलाई भएको छैन होइन, त्यस्तो त भएको छैन, तर नर्भसनेस अब के होला भन्ने डर चाहिँ हुँदो रहेछ। अब त्यो चाहिँ नेचुरल हो कि।
नेचुरल हो। विपिन सर, अब हेर्ने दर्शकहरूले हेरिरहनु भएको छ, नहेर्नु हुने दर्शकलाई के भन्नुहुन्छ?
नहेर्ने दर्शकहरूलाई पनि अब चाहिँ तेल भिसा चलचित्र चाहिँ हिजैबाट 7 गतेबाट चाहिँ देशव्यापी रूपमा अथवा तपाईँको नजिकको थिएटरमा लागिसकेको छ। एकदमै उत्कृष्ट प्रतिक्रियाको साथमा चाहिँ हामीले चाहिँ त्यस्तो प्रतिक्रियाहरू पनि पाइरहेका छौँ। अनि अझ विशेष चाहिँ खुसी लाग्नु चाहिँ त्यो विदेशको मा हुनुहुनेहरूले अथवादेखि गइसकेकोहरूले, जान लाग्नु भएकोहरूले चाहिँ एकदमै यो ग्रुप ग्रुप आएर हेरेको पनि पाइयो होइन। अनि यो कारणले गर्दाखेरि पनि अब पछि पछि त यहाँहरूले हेर्नु नै हुन्छ होला। मेरो पनि अनुरोध छ, अब अहिले थिएटरमा लागिरहेछ, हेरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला, कस्तो लाग्छ फेसबुकहरूमा लेखिदिनु होला। Thank you.
Overall जस्तो कि अब तपाईँको क्यारेक्टर दुइटै क्यारेक्टरको तारिफ आइरहेको छ, एट the same time Richa म्यामको character CAT dashing कस्तो बोल्ड, कति धेरै मन पराइराख्नु भएको छ क्या। पहिला ऋचा म्यामको फ्यान हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो समयमा, अनि अहिले उहाँको क्यारेक्टर स्क्रिनमा कस्तो लागिरहेको छ तपाईँहरूलाई, जानौँ न त्यो।
म चाहिँ उहाँको फ्यान हो,
पक्कै पनि अब होइन, उहाँ सिनियर एक्टर हुनुहुन्छ होइन। अब उहाँहरूले पहिले नै चलचित्र क्षेत्रमा चाहिँ धेरै काम गरिसक्नु भएको छ, धेरै राम्रो राम्रो चलचित्रहरू दिइसक्नु भएको छ। पक्कै पनि उहाँहरू अब एकदमै हाम्रो सिनियर्स हुनुहुन्छ, पूजनीय हुनुहुन्छ होइन।
ओके, त्यो समयमा फ्यान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
पक्कै पनि भइहालिन्थ्यो नि, किन नहुनु। नेपाली फिल्महरू चाहिँ हामी हेर्थ्यौँ होइन। हेर्दाखेरि चाहिँ अब सबैकै फ्यान थियौँ हामी त्यति बेला।
सबै फ्यान। सो ऋचा म्यामले त अघि क्वेसन गर्दै गर्दै म पनि फ्यान भनिसक्नु भएको छ। सो दर्शक
उहाँको कामको पनि फ्यान अनि पर्सनली पनि उहाँको बानी व्यवहार पर्सनालिटीको पनि फ्यान।
अब फ्यानहरूलाई चाहिँ तपाईँहरू दुवैजनाको फ्यानहरूलाई चाहिँ के भनेर आमन्त्रण गर्नुहुन्छ नहेर्नु हुने दर्शकहरूलाई चाहिँ?
ओके, सबभन्दा पहिला त होइन, तपाईँहरूले जुन अजम्सन गर्नुहुन्छ, जुन लेख्नुहुन्छ, जुन दिमागमा राख्नुहुन्छ नि यो फिल्म चाहिँ यस्तो होला भनेर, त्यसको लागि पनि तपाईँहरू थिएटरसम्म आउनुपर्छ, युट्युबसम्म नकुर्नु होला, म अब अलिक पछि हेर्छु भनेर नकुर्नु होला, किनभने हाम्रो पनि आफ्नो एउटा प्रोडक्सनको, हलको, बक्स अफिसको आफ्नो रुल हुन्छ होइन। त्यस कारण चाँडोभन्दा चाँडो समय मिलाएर आफ्नो नजिकको थिएटरमा आउनु होला। अनि त्यसपछि तपाईँहरूको ताली गाली जे छ त्यो हामीलाई स्वीकार्य छ। अहिलेको लागि चाहिँ प्लिज तपाईँहरू तेल भिसा आफ्नो नजिकको थिएटरमा हेर्न आउनु होला।